मक्की मक्की हालिदिनु पर्छ। तिमी पनि छुन छुन गर्दै दौड्यौ त। यहाँ चाहिँ मैले लिप्ने भनेको साथीहरू, दिदीले त्यही भएर बिहान पनि लिपेको, पानी पनि राखेर भइसकेँ मैले फटाफट। फेरि बाहिरको कुरा गर्नु लाग्नु। मैले घरको घर मैले बनाएर दिएको क्या कस्तो छ भनेको
दामी छ क्या दामी।
हेर त्यस्ता
अच्छा।
दामी देख्यो, दामी।
दामी छ नि होइन? ल कमेन्ट गर्नुहोस् है त, कसरी ल्याइदिएको।
कस्तो देख्यो, यस्तो देख्यो, यस्तो।
माइतबाट ससुराबाट ल्याइदिएको गीत हो यो। त्यो मलाई पेट बेडले बेड नाचिन्छ।
बिना गीतको के नाच होला, के रङ्ग होला बाई।
बेड।
के के मिसाएर हालिदिनुहुन्छ दिदी बुङ्गुरलाई? भुस भन्नाले के? हेलो नमस्ते सबैजनालाई, सबैजना हाम्रो युट्युब फ्यामिलीहरू सबै सन्चै आरामै हुनुहुन्छ होला है। सबैजनालाई गुड मर्निङ। आज पनि मैले बिहानी पखबाट चाहिँ भिडियो ओपनिङ गरेँ साथीहरू। भर्खर उठेको छु, हेर्नु न 5 बजे पनि कति छ्याङ्ग हुन्छ, उज्यालो हुन्छ। अनि दिदी उठेर चाहिँ गोठतिर गइसक्नुभयो। मैले चाहिँ घरतिर गुरसुर फाल्ने, दैलोहरू लिप्ने, अनि पानी चढाउने, आगो फुक्ने, भाँडा माझ्ने सबै कामहरू गर्नुपर्छ। भर्खर उठेको साथीहरू, अब चाहिँ मैले केही गरेको छैन, अब चाहिँ फटाफट गर्नुपर्छ। उज्यालो भइसक्यो अनि सबैजना उठ्नुहुन्छ अहिले। फेरि हाम्रो भिडियो हेर्दै गर्नुहोस्। भाले पनि बाँच्यो साथीहरू, उठ छिटो उठ भने भाले नै। अब चाहिँ मैले छिटो पहिला सुरु चाहिँ म आगो फुक्छु। आगो फुकेर चाहिँ आज चाहिँ मैले सबै लिप्नु छ भित्र। यहाँ आज कति फोहोर भएको छ किचन कोठा यस्तै हो साथीहरू, फोहोर भइहाल्छ। त्यही पनि गाउँघरतिरको घरहरू। म चाहिँ अब पहिला सुरुमा आगो फुक्छु, त्यसपछि बल्ल अरू काम गर्छु। हाम्रो दिदीले चाहिँ सबै गोठाले गरेर भ्याइसक्नुभएको छ। हेर्नुहोस् साथीहरू, घाँस खाँदैछन्। कपिला दिदी अच्छी यहाँ त दिदी त आउनुहुन्न, कहाँ जानुहुन्छ? ओइ ओइ अबे कसरी दौडेछ त्यसले, बरु बिहान बिहानै मर्निङ वाक गरे, मर्निङ वाक। तिमी पनि दौड्यौ को, तिमी पनि छुन छुन गर्दै दौड्यौ त। यहाँ चाहिँ मैले लिप्ने भनेको साथीहरू, दिदीले गोबर राखिदिनु भएको रहेछ। यो गोबरलाई टक्क राम्रो बनाएर लिप्नु पर्यो। दिदीले चाहिँ हाम्रो भैँसी चाहिँ बिमारी भएर घाँस पानी खाएको छैन। चाहिँ म गोबर राखेर लिप्छु साथीहरू। आज चाहिँ सबै लिप्ने हो, किनकि भित्र फोहोर भएको छ नि त लास्टै। त्यही भएर फेरि बिहानमा लिप्ने भनेको सजिलो हुन्छ क्या, दिउँसोमा लास्टै गर्मी हुन्छ, सकिन्न, पसिना आएर केही गर्न सकिन्न। त्यही भएर चाहिँ अब म सर्लक्क भित्र लिप्छु। गोबर र माटो गरायो भने गाउँ गोबर र माटो गराएर लिप्नु नै राम्रो हुन्छ कि, चट्ट राम्रो देखिन्छ, छिटो ओद्रिन्न कि। म लिप्छु। अब चाहिँ म सर्लक्क लिप्छु। हेर्नु साथीहरू कति फोहोर भयो फेरि। यहाँ चाहिँ चिसो महिनामा फेरि चाहिँ त्यो उसोहरू चिसो भएर चाहिँ माटो निस्किँदो रहेछ क्या उहाँ कुनामा। कस्तो भएको छ देखाउने लायकको छैन। तर चाहिँ हिजो अस्ति पानी परेको थियो नि त, त्यही भएर हामीले यहाँ भित्र आगो फुकेको थियौँ, भित्र चुल्हा ल्याएर अनि यहाँ पकाएको थियौँ नि त, त्यही भएर चाहिँ लास्ट फोहोर भएको थियो। नत्र भने प्रायः हाम्रो किचन कोठा चाहिँ सफाइ रहन्छ अरू कोठाभन्दा। अब चाहिँ म लिप्छु साथीहरू। अनि उज्यालो नै भइसकेको छ। तपाईँहरूसँग यसरी कुरा गर्दै काम गर्दै गर्दाखेरि चाहिँ अब चाहिँ दिदीले चाहिँ गोठतिर कामहरू सबै भ्याइसक्नु भएको होला सायद। छिटो म लिप्छु, तपाईँहरूलाई मैले अब लिपिसकेपछि देखाउँछु। फेरि मम्मी उठ्नुभयो भने सबै अन्छा हुन्छ नि त। ल साथीहरू, मैले चाहिँ लिपेर नि भ्याएँ। हेर्नुहोस् पसिना दिउँसोमा लिपेको भए झन् भिज्थ्यो, नुहाए जस्तै हुन्थ्यो पसिना, त्यही भएर बिहान पनि लिपेको। पानी पनि राखेर भइसकेँ मैले फटाफट। काम त मैले के हो गर्ने भयो। धेरै दिनपछि चाहिँ दिपुलाई मैले दुध हालेको चिया खुवाउँदैछु साथीहरू। पल्तिर पारी आन्टीकोमा गएर मैले 5 मुठी दुध लिएर आएको। धेरै भयो नि त दिपुले दुध हालेको चिया नखाएको, त्यही भएर राखेको छु। खुसी हुनुहुन्छ कि दुध हालेको चिया खाएपछि अरू केही चाहिन्न दिपुलाई। रिसाउनु भयो भने पनि दुध हालेको चिया खानु दिएपछि मान्छे फुरुक्क हुन्छ। पुरै पुरै फेरि दिनुपर्छ। 5 मुठी दुध कति हुन्छ साथीहरू? बाक्लो भयो कि फेरि दुध राम्रो रहेछ। त्यति बेला दुध हालेको चिया कस्तो लाग्छ?
चिया बिन्दास मिठो छ।
धेरै दिनपछि खाँदाखेरि धेरै
अब घर दुध हाल चिया नखाएको मस्ती हुँदैन। बाहिर खाइरहेको
फेरि बाहिरको कुरा गर्नु लाउनु। मैले घरको घर मैले बनाएर दिएको चिया कस्तो छ भनेको
दामी छ क्या दामी।
हेर, त्यस्ता हेर्छन् ती चिया हो। त्यही भएर बिहान बिहानै उठेर
हेर्नु पाइरहेको तिमी नाचेको कि हेर्नु होला।
चिया लैजान्छु मैले,
आई लिएको म खान्छु।
दाइलाई चिया दिएर आउँछु है। के नाटक होला,
ल गाइज नमस्ते, बिन्दास छ सबैजनालाई होइन, म ठिकठाक छु। कुसुमको बुढो गर्व लाग्छ यार,
किन गर्व लाग्छ?
कुसुमको बुढो हुन पाएका मैले
जात्रे चाहिँ
लागेर किन भन्दाखेरि कुसुमले यति माया गरेर कपडा ल्याइदिने टक्कै हेर्नुहोस् है, तपाईँको बुढाहरूले तपाईँलाई कपडा त ल्याउँदैन होला, तर बुढीले तपाईँलाई कपडा ल्याउँदैन क्या होइन। हेर्नुहोस् है, दुईवटा ल्याउनु लाउनु ल्याइदिए हुन्छ नि,
दुईतिर लाउनु छ त्यहाँ अर्को नि।
दामी हुन्छ नि।
ओहो नि मान्छे त
कस्तो छ गाइज हेर्नुहोस् है, कुसुमले मलाई ल्याइदिएको गिफ्ट कस्तो छ, दामी छ नि होइन।
दामी देख्यो, दामी।
ल कमेन्ट गर्नुहोस् है त, कुसुमले ल्याइदिएको माइतबाट ससुराबाट ल्याइदिएको गिफ्ट हो यो।
कस्तो देख्यो? यस्तो देख्यो, यस्तो।
त्यो मलाई पेट पेट बेडले बेड नाचिन्छ
बिना गीतको के नाच होला, के रङ्ग होला बाई।
म त पुरै नाच्ने।
गीत गाउनु बरु।
तिमीले धोका दियौ भने मा कसम कटान दिन्छु मैले, कटान दिन्छु, कटान दिन्छु मैले, कटान दिन्छु।
कहाँ कहाँ पेटी? ओहो के खानु भयो तपाईँले त्यस्तै?
गर न बाहिर आउँदा
पुरा मकै भट्टा खाए जस्तो कि।
ल त्यो घर हुन्छ।
कहाँ जाने आज? कहाँ जाने?
केटी जाने केटी भेट्नु केटीले बोला बोला गरी
के ल?
भेट्न पऱ्यो भन्छ कि
मार्नेमा अहिले त्यही नचाहिने नचाहिने बोल्दाखेरि
बुढी ल्याएको नयाँ कपडा लान
पुरा डेटिङ त्यही गर्न ल्याइदिएको मैले नयाँ कपडा।
बुढो कि नराम्रो जस्तो फेरि
केटी भेट्न जाँदाखेरि लाउनलाई भनेर ल्याइदिएको मैले कपडा।
कस्तो घनानी बुढो त्यो कसै बुढो झन् दिनु मलाई
बरु भनौँ न, गनाउने भनौँ न, बरु केही फरक पर्दैन।
जान्न जान्छ
सुत्ने यार, राम्रो गरेर लास्टमा त केटी। हेर्नुहोस् साथीहरू, हाम्रो दिदीले चाहिँ कर्कलो काट्दै हुनुहुन्छ। मैले बसेर हेरेँ, लाटाले बापाएर। दिदीले काट्न हो मजाले। यो उसमा कर्कलोमा के के मिसाएर हालिदिनुहुन्छ दिदी बुङ्गुरलाई? भुस भन्नाले के को? बाहिरी बजारबाट किनेर ल्याएको धानको?
पुरा नुन के अरे भुसहरू राखेर कर्कलामा भट्टै पकाएर राखिदिएपछि हामीले मासु र भात खाएर हुन्छ बुङ्गुरलाई मिठो। अब चाहिँ मैले नि काट्छु बसेर, यसले त्यत्रो काटिसक्नु भयो। हैँसा कहाँ आयो? सानो हैँसा बिहान निकाल्छु।
लाग्दैन।
लाग्दैन, लाग्छ तरकारी त लाग्थ्यो है।
राति।
बिहान मैले यसरी त अनि काटेको, बिहान टक्क बसेर काट्छु। खोइ दाइले काट्दै मान्थेँ मैले त, काट्नु हुन्छ त्यो अरे त। आज हिजो अस्ति फेरि के हालिदिनु थियो त?
कस्तो पकाएको थियो।
उता पछाडि देख्न थियो, राम्रो बनाइदिनु आधी मन त देख्यो देख्यो
पुरै देखेँ।
अब चाहिँ दिदीले भिडियो बनाउने, मैले कर्कलो काट्ने साथीहरू। यसरी कर्कलो काटेर बुङ्गुरलाई खानु दिएपछि बुङ्गुर मोटाउँछन् होइन दिदी? यो कर्कलाले बुङ्गुरलाई बढाउँछ कि बजारको दानाले?
बजारको दानाले बढाउँछ कि।
कर्कलाले बढाउन। हाम्रो फेरि बुङ्गुर अहिले बढेन, पहिला एउटा मात्रै थियो, अहिले तिनवटा बुङ्गुर छन्। त्यही भएर खाना पनि अलिक मस्ती मस्ती हालिदिनु पर्छ क्या। ल दिदी हाम्रो भिडियो अन्तिम गरिदिनु, हाम्रो भिडियो हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस् भनिदिनु, भन्नु
नभने पनि
भन्नु न, भन्नु न, भन्नु। तपाईँले भने चाहिँ भाइरल हुन्छु को म
त्यसै भाइरल सिकेको।
गरिदिनु भनिदिनु न त्यति। हाम्रो भिडियो हेरिदिनुहोस्, हाम्रो भिडियो लाइक कमेन्ट सेयर गरिदिनु भन्नु न। तपाईँलाई आउँछ र नि, कस्तो सिकाउनु पर्छ र, छिटो न त्यति भनिदिनु अनि बाई सबैलाई भन्नु न। उहाँ चाहिँ रोशनीको मम्मी हो साथीहरू, भन्नु न त्यति त्यति भन्नु क्या ल भन्नु। हार्दिक चाहिँ लजाउनुहुन्छ क्या, त्यही भएर भन्नु न साथीहरू। आजको लागि भिडियो यति नै। आज चाहिँ हामीले कर्कलो काट्छौँ, अरू पनि काम छ, भोलि नेक्स्ट भिडियोमा देखाउनेछौँ भन्ने बाचा साथ आजको लागि भिडियो यति नै। सबैजनालाई बाई बाई, बाई गरिदिनु, बाई त गर्नु
कर्कल कर्कल छोडेर बाई गर्ने।
अब त भुइँमा गर्नु न छिटो
पछि हो सकिन्छ अरे, कर्कलो सकिन्छ।
छिटोको त सकिन्न क्या। ल ल त्यही एउटा हातले ल सबैलाई बाई बाई भन्नु, बाई भन्नु,
त निदायोस् दिएको छु।
भन्नु न, त्यति भनिदिनु क्या ल,
बाई बाई।
अलि चिच्याएर